So hi everyone, welcome back once again. So यो भिडियोमा हामीहरूले हेर्छौँ कि हाम्रो डिफ्रेन्ट कलेजेसहरूमा डिफ्रेन्ट स्ट्रिमहरूको लागि कति कति मार्क्स लिएर आयो भने हाम्रो सिलेक्सन हुन्छ भनेर हामीले यो भिडियोमा हेर्नेछौँ, ठिक छ। सो यो भिडियोमा तपाईँलाई एक्सेल सिट मैले सेयर गरिरहेको छु। Just to confirm, Manoj, my Excel is visible है?
हो, भिजिबल छ दाइ।
सो हामीसँग दुईवटा एक्सेल छ, एउटामा जुन मार्क्सहरू छ कि कुन स्टुडेन्टले कति मार्क्स लिएर आएको छ, र अर्को एक्सेल जुन छ हाम्रो, यो अर्को एक्सेल जुन रहेको छ यसमा जुन कलेजहरू कुन कुन कलेजहरूले कुन कुन स्टुडेन्टहरूले सिट दिएको छ त्यो यहाँ डिटेल्सहरू रहेको छ है। सो हामीसँग सेन्ट जेभियरको पहिला हामीले डिस्कस गर्छौँ। सेन्ट जेभियरमा हाइएस्ट मार्क्स कति थियो। सो पहिला नाम यो भाइको रहेको छ र यसमा तपाईँको मार्क्स यसले कति लिएर आएको छ भनेर हेर्नु पर्यो भने यो भाइले 93 मार्क्स लिएर आएको छ। सो हाइएस्ट हामीले थाहा भइसक्यो कि 93 मार्क्स रहेको थियो। र त्यस पछाडि अब मिनिमम मार्क्स कति रहेको थियो त्यो थाहा पाउनको लागि के गर्नुपर्ने हुन्छ हामीलाई? सबभन्दा पहिला हामीले यो सेन्ट जेभियरलाई हामी फिल्टर गरिहाल्छौँ है। सेन्ट जेभियरलाई हामी फिल्टर गर्छौँ र हेर्छौँ कतिवटा सिट थियो। सबभन्दा पहिला त त्यही हेर्नुपर्छ सेन्ट जेभियरको कतिवटा सिट थियो, ठिक छ। यो सेन्ट जेभियर कलेजमा फिल्टर गरेँ, यसमा फिल्टर गरिसके पछाडि हाम्रो सिट कतिवटा थियो त? सिट कतिवटा थियो कसैले भन्न सक्छ? कसरी एक्सेल चलाउने?
50 जति थियो।
एक्सेल कसरी चलाउने थाहा छ? अब यहाँ मैले सेलेक्ट गरेँ, तल 56 काउन्ट देखाइरहेछ है।
हो।
यो 56 जना स्टुडेन्टहरूले पाएको थियो। अब 56मा एकजना माथि हेडर छ, सो 55 स्टुडेन्टहरूले पाएको थियो, बुझ्न सकिन्छ। यो एउटा काउन्ट यसको पनि लिइरहेछ है। सो 55 स्टुडेन्टमा यो सबै स्टुडेन्टमा अब मिनिमम कति मार्क्स आयो होला? अब यो ग्रुप मेरिट जुन छ 25, यो 25मा हामीले यो भाइको, यो भाइ हो कि बहिनी हो, सो उसको चाहिँ हामीले यहाँ मार्क्स चाहिँ हामीले कम्पेयर गर्छौँ, हेर्छौँ है। अब यसमा फिल्टर आउट गर्छौँ, उसको नाम कति आएको रहेको छ हामीले हेर्न सक्छौँ है। सो यहाँ मैले फिल्टर गरेँ, उसको नाम आयो यहाँ। अब यसमा हेर्छौँ कति मार्क्स लिएर आएको थियो, 88 मार्क्स लिएर आएको थियो। ओ my God. So यो हुन सक्दैन, मिनिमम त यो हुन सक्दैन है। यो डिफ्रेन्ट कोटाहरू होला, त्यसको क्याटेगोरीमा यसलाई राखे होला। 88 मार्क्स आएको छ उसको, ठिक छ। अब हेर्दै जाउँ, अब अर्को पनि मेथड छ, हामीले निकाल्न सक्छौँ मिनिमम, यसको मिनिमम मार्क्स हेर्नको लागि हामीले एन्ड टु एन्ड कम्पेयर गर्न सक्छौँ। बट यसमा कमन के छ त्यो म हेर्न खोजिरहेको छु। ग्रुप ऱ्याङ्क, ओके, यसमा कमन सेन्ट जेभियरको कलेज राखेको छैन, वान बाई वान जानुपर्ने हुन्छ, नभए हामीले डाटाबेसमा हुन्थ्यो भने क्वेरी हालेर म देखाइदिन्थेँ। बट let's see केही स्टुडेन्टहरूको कस्तो के छ मार्क्सहरू होइन। सो एकजनाको 88 थियो, एकजनाको हाम्रो कति थियो त, सरी एकजनाको 93 हाइएस्ट भइहालेको थियो। र त्यस पछाडि यो लक्ष्मी हेर्छौँ, सो उसको पनि 88 आएको छ। My god. So I believe minimum was 88. Let me see from middle point. राजीवको हेरौँ। ओ my God, बुझ्नुभयो 88 is the lowest mark है। सेन्ट जेभियरमा नाम निकाल्नको लागि कति थियो त मिनिमम?
लास्ट मार्क भयो।
88 marks. Oh my god. म लास्ट टाइम पनि फिल्टर आउट गरेको थिएन, तर योपालि हेर्दाखेरि त 88 यो कटअफ थियो तपाईँको कसको लागि? यो कम्युनिटी स्कुलको स्टुडेन्टहरूको यस्तो रहेको छ। यहाँ यो छात्रा, ओके, यो फिमेलमा हेरौँ कति मार्क्स रहेको छ, हेरौँ। 86, ओके, महिलामा अलिकति मार्क्स कम हेऱ्यो यहाँ मलाई है। त्यस पछाडि अर्को महिलाको हेर्छौँ।
हो।
मिनिमम 86 फिमेलहरूको लागि है, डिफ्रेन्ट कोटाहरू छ। कम्युनिटी स्टुडेन्ट जेनरलमा छ भने जेनरलमा कति छ? मिनिमम 88 छ होइन, अनि फिमेलमा चाहिँ 86 रहेको छ। अर्को कास मध्ये खास आर्य छ है, खास आर्यको हेर्छु। ओके, यो खास आर्यको म हेर्छु, नो म्याच। यो नाम के रहेको छ यो खास आर्यको? यो नेपालीमा लेखेको छ, उसको रोल नम्बरले, रोल नम्बर छ यहाँ। ओके, रोल नम्बरले filter out, we can do it. Okay fine, clear filter. Roll नम्बरले म हेर्छु खास आर्यको कति रहेको छ।
फिल्टर गरौँ हामी रोल नम्बरले। ओके, रोल नम्बर आयो, उसको नाम, ओके, नाम त रहेको छ, नेपालीमै रहेको छ। उसको 85। खास आर्यको थाहा पायो। कोटाहरू बुझिरहेछ नि, कोटाहरू कति म्याटर गर्छ, एक एक मार्क्सले म्याटर गरिरहेछ है। त्यो खास आर्य जसको छ सर्टिफिकेट बनाएर हालिहाल्ने है, फेरि नभने कि अब म काठमाडौँमा छु, घर जानुपर्छ, बनाउनु पर्छ, झमेला। त्यो गऱ्यो भने त एक एक मार्क तपाईँले पछि गएर थाहा हुन्छ कि कास मैले बनाइसकेको भए आज यो दिन हेर्नु पर्दैन थियो होला। Let's see मधेसीको लागि है, मधेसीको लागि कति छ, let's see. Okay, मधेसीको लागि 87 स्टिल सबभन्दा मिनिमम खास आर्यको रहेको छ। त्यस पछाडि female quota and then again we have Madhesi quota 87 है। सो यही कोटाको बेसिसमा अलिकति हाम्रो मार्क्स एक मार्क्स एक एक मार्क्सको म्याटर छ 88। अब त्यसपछि आदिवासी जनजाति एकचोटि यो पनि हेरिहालौँ, यसको पनि यो कोटामा पनि हेरिहालौँ। सरी, यहाँ छ फिल्टर। मजा आइरहेछ गाइस। 86, 86
हो, धेरै मजा आइरहेछ।
Yes sir, yes sir.
Cut off 85 छ भनेर अब बुझ्यो है। सो अब सेन्ट जेभियरको अरू के छ, यो कुन कोटा हो यसमा? अब यो मैले सबै एआईबाट काम गरेको छु। एआईले अब तिमीलाई थाहा छ 100% एकुरेट दिँदैन। त्यो नेमिङहरू चाहिँ अब नेपालीमा अलिकति यताउति दिएको छ, बट उसको पनि नाम, ओ my God, 81,
81।
81। यो कुन कोटा रहेको छ यार?
फिमेलको ठिक छ सर।
यो कुन कोटा हो? यो हेर त, यो कुन कोटा हो? कुन कोटा हो यार? Can someone guess? Can someone guess? I will have a surprise. I know यो कुन कोटा हो। Can someone tell? I am expecting answer. I'll have a surprise for you.
Dalit sir, Dalit. Dalit.
Okay, good guess guys, good guess. So यहाँ हाम्रो यहाँ हेरौँ खास आर्य दलित है। सो दलितको एकदमै कम छ है। सो दलितको लागि again a big thank to Saint Xavier कि एटलिस्ट 81 मार्क्स आएकोलाई दिएको छ। सो मिनिमम अगेन दलितको लागि हामीलाई थाहा भयो है। अब दलितहरूलाई अगेन अ बिग बेनिफिट सेन्ट जेभियरको लागि 81 मार्क्सबाट still it's quite high again. अनि त्यस पछाडि सेकेन्ड नोमिनेसनको जहाँसम्म मैले एकजना स्टुडेन्टको सेकेन्ड नोमिनेसनमा मैले हेल्प गरेर उसको आएको थियो मार्क्स 82 मार्क्स थियो उसको सेन्ट जेभियरमा भएको थियो। उसले एउटा कलेज मात्र सिलेक्ट गरेको थियो र त्यस पछाडि मल्टिपल अप्सन्सहरू उसले सिलेक्ट गरेको थिएन। अनि त्यसको सेकेन्ड अप्सनमा केही त इस्युज भएको थियो I guess, exact याद छैन, तर त्यतिखेर सपोर्ट गरे पछाडि उसको रिजल्ट आयो सेन्ट जेभियरमा है, 82 मार्क्स थियो। तर मिनिमम अहिले यहाँ अहिले हेरिरहेको छु 81 मार्क्स रहेको छ। अब अर्को हेरौँ, थारूको के
केटीहरूको छ नि त्यो 81सम्म ठिक छ।
थारूको गर्ल्सहरूको लागि त हाम्रो 85 भयो होइन, सबभन्दा मिनिमम।
हो।
अब यो चाहिँ हाम्रो थारूहरूको लागि 84 है। स्टिल I think दलितको लागि मात्र हाम्रो कम छ है। I think दलितको लागि अरू के छ? पर्मानेन्ट रेसिडेन्सी हेरौँ, यिनीहरूको पनि I guess 85 लाइनमा त हुनुपर्ने हुन्छ I guess. यिनीहरूको पनि 85 हुनुपर्छ। 89, oh my god. Vaibhav, you have to be ready है। Vaibhav, are you there in the call or you are watching live? Be ready है। अर्को पर्मानेन्ट रेसिडेन्सी पछि अब शहीदको लागि अलि हेरिहालौँ। यिनीहरूको I guess 80 भन्दा कम हुनुपर्छ, किनकि they are the main, के भनौँ हाम्रो अहिले जति पनि हामी, ओ my expectation was right. जति पनि हामी अहिले हामी सुख शान्तिले बसिरहेछौँ होइन, सुतिरहेछौँ, कसको कारण?
फिफा।
कसको कारण? हाम्रो देशको आर्मी होइन, पुलिसहरू जति पनि अब प्रहरी लाइनमा हुनुहुन्छ उहाँहरूको लागि रियली अ बिग स्यालुट कि उहाँहरूले एटलिस्ट म्याक्सिमम् प्रायोरिटी दिनुभएको छ शहीदहरूलाई। 75 भएर पनि सिलेक्सन गर्नुभएको छ, that is a big thing. So thank to Saint Xavier. Minimum हाम्रो थाहा भयो है। अब यो दलित, त्यस पछाडि सबभन्दा पहिला शहीद, त्यसपछि दलित, र त्यस पछाडि हाम्रो महिला, त्यस पछाडि महिलापछि थारू, त्यसपछि खास आर्य, त्यसपछि थारू। बुझ्यो? अब कोटाहरू बुझिरहेछ कोटाहरूको इम्पोर्टेन्स थाहा भइरहेछ?
हो।
Yes sir, yes sir.
धेरै स्टुडेन्टहरूलाई भइरहेको थियो कि यो कसरी काम गर्छ, कोटाहरू कसरी मार्क्स कति लिएर आउने अब बुझिरहेको छ नि। मधेसीको पनि आफ्नो आफ्नो छ है, मधेसीको कोटाहरू पनि एक एक मार्क इम्पोर्टेन्ट छ। अब यो एउटा कलेजको लागि छ, अब अर्को सेम मैले अब यो सेन्ट जेभियरको देखाइरहेको छु, अर्को तपाईँको अर्को कोटाहरूको लागि यसरी नै हुन्छ। अब पिछडिएको एकचोटि हेरिहालौँ, मुस्लिमको पनि सबैको चेक गरिहालौँ न, आइडिया भइहाल्छ नि कतिको कतिको प्रायोरिटी दिइरहेछ भनेर थाहा हुन्छ नि हामीलाई। ल हेरौँ, 83 मार्क्स ओ त्यो बुझिरहेको छौँ कि यसमा कोटा पनि मलाई लेख्नुपर्ने थियो। अब एकछिन फिल्टर आउट गरेर यो पिछडिएको लागि होइन, अब मुस्लिमको लागि हेरिहालौँ। मनोज लिस्ट डाउन गरिहाल है एकचोटि, म फिल्टर गरिहाल्छु कुन कुनको लागि कति कति मिनिमम थियो भनेर आइडिया भइहाल्छ। ए सो गाइस 82 मार्क्स मुस्लिमको लागि, अगेन प्रायोरिटी है मुस्लिमहरूको लागि पनि एकदमै राम्रो छ, त्यस पछाडि पिछडिएको लागि पनि राम्रो छ। अब इन्स्टिट्युसनल यो प्राइभेट स्टुडेन्टहरूको लागि हो, जुन स्कलरसिपमा पढेको छ यिनीहरूको त मार्क्स डेफिनेटली 90 एबभ हुनुपर्ने, I guess 90, मैले I can guess man 92 रहेको छ प्राइभेटहरूको लागि। Again I am really sorry, तर प्राइभेटहरूको लागि अगेन कम्पिटिसन त एकदमै हाई हुन्छ। 88वटा मात्र सिट छ पुरै नेपालभरिमा, बुझिरहेछ नि। अनि त्यसमा सेन्ट जेभियरमा कतिवटा सिट दिएको छ इन्स्टिट्युसनललाई, एउटा दुईवटा ए दिएको छ त म्याक्सिमम् सिटहरू दिएको छ तिनीहरूले, तर म्याक्सिमम् मार्क्स लिएर आउने यिनीहरू हो भने प्राइभेटहरू स्टुडेन्टहरूले लिएर आउने मार्क्स हो। यो कट अफ जुन बढेको छ तिनवटा सिट दिएको छ, डेफिनेटली प्राइभेटहरूले लिएर आउनै पर्ने हुन्छ। तिनवटा सिट त दिएको छ। अगेन रेसिडेन्सीवालालाई I guess एउटा सिट मात्र छ है। Oh my god, big competition for Vaibhav, or one of talented भनौँ या त टपर भनौँ हाम्रो ब्रिज कोर्सको। सो वैभव बी रेडी है। Fine now
गाह्रो छ।
Vaibhav is here. Oh Vaibhav, pressure बढिरहेको छ वैभव।
हजुर दाइ, गाह्रो छ, पढिरहेको छु।
पढाइ गर्ने, but still we have hope है, क्रस गर्न सकिन्छ, but let's see. Okay, all the very best, best wishes. अब नेक्स्ट बुझिहाल्यो कट अफ सबैको बुझिहाल्यो, कुनैको छुटेको छ, कुनैको यो एउटा अर्को छ है, यो के हो, यो के हो, यसको कट अफ कुन हो, यो कुन कोटाको, can someone guess? एकदम खतरनाक लेखिरहेको छ यहाँ, गेस गर है कमेन्टमा चाहिँ 77। Oh my god, again we have a big surprise here after Shahid. यो कुन कोटा हो? गेस गरेको अघि नै गेस गरेकोलाई मैले सरप्राइज दिनुपर्ने छ है। I give, don't worry है, मलाई वाट्सएप गर्ने। यो चाहिँ कुन हो? I guess यो अपाङ्ग हो, I guess अपाङ्गै हुनुपर्ने हो।
Yes sir, yes sir, अपाङ्ग।
अपाङ्गै हो है, ओके ओके, अपाङ्गै हो है। सो अगेन अपाङ्गको लागि again big good news for you, I can say कि एटलिस्ट 77 छ, 77 एचिभ गर्न त्यति गाह्रो पनि छैन है, गर्न सकिन्छ। So that's all I guess. Saint जेभियरको लागि I guess clear. अब कुन कलेजको लागि चाहिन्छ प्लिज कमेन्ट गर्नु होला। I just check my comment once again, let me see कुन कलेजको लागि इन्ट्रेस्टेड हुनुहुन्छ।
केएमसी को।
क्यालकुलेटर युज गर्न पाइन्छ? No, no, no use of calculator in Kathmandu Metro scholarship. तपाईँहरूलाई ओएमआर सिटमा फर्म फिलअप गर्नुपर्ने हुन्छ। ओएमआर सिटको sample again I can say तपाईँहरूलाई ओएमआर सिट तपाईँहरूलाई मेलमा आउँछ है, म बिर्सिहालेको थिएँ। भेरिफिकेसन मेलको साथ ओएमआर सिट पनि स्याम्पल आउँछ and the OMR sample will look like this है। र यसको कसरी फिलअप गर्ने यसको नेक्स्ट भिडियोमा पनि लिएर आइदिन्छु है। म धेरै दिनदेखि पेन्डिङ राखिरहेको छु, तर किनकि यो लास्टमा आउनेवाला स्टेप हो, त्यही भएर म यो अहिले हाइलाइट गरिरहेको छैन है। सो यो चाहिँ स्याम्पल रहेको छ। अरू केही क्वेसन्सहरू छ? Let me see. Okay, अरू के छ? अरू ओके फाइन। नेक्स्ट कुन कलेजको लागि जाने? केएमसी?
सर अहिले तपाईँ इन्डियामै हो?
नै, म अहिले नेपालमा छु, अहिले घर आएको छु म। I am enjoying my time with my family right now.
A इन्डियामा काम गर्नुहुन्छ?
होइन, म मलेसियामा काम गर्छु। अगेन बिग सरप्राइज for you guys.
Malaysia?
राइट, म मलेसियामा senior software engineer, as a senior software engineer काम गरेर अहिले छुट्टीमा आएको छु। So again is again out of topic, but I share my personal experience later. अहिले के कुन कलेज चाहिन्छ नेक्स्ट?
KMC.
Okay, Filter out with KMC, Kathmandu Model
KMC ठिक हुन्छ।
Model College.
College. Okay, I'll remove all the filter.
No.
And we have how many seat? 130. Huh? 130 seat. अब यहाँ हाइएस्ट हाम्रो कति रहेको छ अब हेर्न सक्छौँ। जति पनि I think one मेरिटको त्यो सब सेन्ट जेभियरमा गयो। सेकेन्ड मेरिट कहाँ आयो त? काठमाडौँ मोडल कलेजमा सेकेन्ड मेरिटमा पढ्ने आएको छ। ठिक छ। अब यो नम्बर हामी हेरौँ कति हाइएस्ट लिएर आएको छ अनि भएको छ। यो सेकेन्ड प्रायोरिटी म्याक्सिमम् स्टुडेन्टहरूले दिया होला, एक दुईजनाले दिया होला फर्स्ट प्रायोरिटी, उसैको आउने चान्स म्याक्सिमम् हुन्छ। ओ my God, only 61 marks. केही कोटाहरू छ कि क्या हो?
Oh my God. It is interesting thing. 61.
61मा उसको चाहिँ अब यो अपाङमा पर्छ, कोटा पनि हेर्नु पर्यो नि त।
इन्ट्रेस्टिङ छ नि।
Quota is the main thing है। सो कोटा अपाङमा छ, त्यही भएर कति 61।
हो।
Again that big benefit again.
Let's see Madhesi sir.
तपाईँहरू कुन कुन कोटामा हुनुहुन्छ अब एनालाइज गर्न सक्नुहुन्छ है, कुनलाई प्रायोरिटी दिने सबै कुराहरू बुझिरहेछ।
हो।
अब it's again late अलिकति, बट अगेन एडिट गर्ने टाइम छ। तपाईँहरू अब चेन्ज गर्न चाहनुहुन्छ भने पनि again you can change, but main I will suggest don't change, just target you can achieve more and more entrance exam. So तपाईँलाई एउटा टार्गेट सेट भइरहेको थियो कति स्कोर गर्नुपर्ने हुन्छ। सो तपाईँको यो कोटामा छ। अब ल्यान्डफिल्डमा पनि एकजना छ, हो, that's great. ल्यान्डफिल्ड म जेनरली खोजिरहेको थिएँ को स्टुडेन्टको आएको छ। अगेन we have प्राप्ति भन्ने छ होइन। Okay, let me filter out. So 76 marks for landfill. Okay, side landfill side 76 again highest mark only I guess as compared to Apang है। अनि शहीदको लागि अगेन I think 61 छ भने यो शहीदको लागि 65 होला I guess, I feel so. 74 marks, यो पनि हाइएस्टै रहेको छ। नेक्स्ट मुस्लिमको लागि, मुस्लिमको लागि अगेन 78। सो यो हामी एनालाइज गर्न सक्छौँ है। अब यो जुन केएमसीको लागि जुन पढ्ने जुन रेन्ज छ तपाईँको, अब यो शहीद अपाङ छोडेर बाँकी सबैको 70 माथि हुनुपर्छ जस्तो मलाई लागिरहेछ है। सो लास्ट अब मिनिमम कति मार्क्स लिएर आउनुपर्छ त्यो म हेरिदिन्छु है। एक्ज्याक्ट कमेडी यो जेनरल स्टुडेन्ट जुन चाहिँ मात्र गभर्मेन्टको कोटामा छ, उसलाई केही त्यसको कोटाहरू छैन, मात्र यो जेनरल गभर्मेन्टबाट पढेको हो भने 83 मार्क्स। ओ my God, यो तल तल आइसके पछाडि पनि 83 मार्क्स देखाइरहेछ। यो कोटाको लागि मात्र I think कम्युनिटीमा यहाँ यतातिर हेरौँ कति आएको छ। हो, 85, ए 80 एबभ छ है मिनिमम कम्युनिटीको कुनै कोटा छैन भने। यो बुझिरहेको छ नि गभर्मेन्ट स्टुडेन्ट छ मनोज। अब मधेसी कोटामा कति हुनसक्छ त्यो हेरिदिन्छु है। अब फिमेल छ भने फिमेल लेटेस्ट मिनिमम कति छ त्यो हेरिदिन्छु एकचोटि।
मधेसीमा।
यो चाहिँ फिल्टर गरिदिन्छु। फिमेलहरूले कति छ जेनरलमा छ, फिमेल कोटामा छ 79 लिएर आउनुपर्छ है। त्यो मधेसीको एउटा हेरिदिन्छु मिनिमम मधेसीको लागि, भन्दा म्याक्सिमम् हेर्नु भएन, म मिनिममै फटाफट कलेजहरूको लागि हेरिदिन्छु है। सो यो 80 मनोज, 80 आउनुपर्छ है।
हजुर दाइ। हो।
Okay, now again fine. I think केही कोटा छैन भने यति हुनुपर्छ। अब रेन्ज अब हामीलाई थाहा भइसक्यो।
हो।
अब तपाईँको यसमा पनि पढ्नु छ भने 80 एबभ त लिएर आउनु पर्ने हुन्छ। सेन्ट जेभियरको लागि अब 90कै रेन्जमा हुनुपर्ने हुन्छ। कुनै कोटा छ भने मात्र तपाईँको कम हुनुपर्छ र कोटा छैन भने त तपाईँको 80 85 एबभ त हुनुपर्छ, 87 I think, 80 90 above saint जेभियरको लागि, र यसको लागि चाहिँ तपाईँको 80 एबभ हुनुपर्ने हुन्छ है। सो योपालि अगेन बढी स्टुडेन्टहरू आइरहेछन्। सो डेफिनेटली तपाईँहरूलाई के हुन्छ त, यो अझै कम्पिटिसनहरू बढ्दै जान्छ है। So marks is again a big important है। त जुन पनि कोटामा हुनुहुन्छ भने पनि तपाईँले मार्क्स त एकदमै एचिभ गर्न जरुरी छ है। नेक्स्ट अर्को कुनै कलेज तपाईँहरूलाई एकदमै फेभरेट दुईवटा कलेज अझै म बताउँछु। नेक्स्ट कुन कलेजलाई जानुपर्नेछ? Will go with our top college भइहाल्यो नि। अब टप कलेज भनेको हाम्रो टप कलेज जेभियर इन्टरनेसनल, हिमालयन। त्यो जेभियर इन्टरनेसनलमा खासै मलाई लाग्नु पर्दैन कि यसमा बढी मार्क्स चाहिन्छ, बट स्टिल 73 छ भने बढी सिट भएको कारणले I guess यसलाई सेकेन्ड प्रायोरिटी दिएको हो कि जस्तो लाग्छ होइन। अब यो जति सिट बढी छ भनेको मतलब बुझिराख्नु भएको छ किन बढी सिट छ? Can someone say, can someone reply, बढी सिट किन दिएको छ यसमा?
किनभने स्टुडेन्टलाई तान्छ र राम्रो पढाइ कोसिस गर्छ गर्नको लागि।
होइन मनोज, हाम्रो फर्स्ट कन्डिसन के छ काठमाडौँ मेट्रोको लागि? कुनै पनि कलेजमा सिट कति डिभाइड, कुन बेसिसमा सिट दिएको छ, कति पर्सेन्टेज 10% दिएको छ नि।
10 पर्सेन्टको।
सो मनोज, 10% भनेको काठमाडौँ मोडेलमा 130 छ भने 10% यसको मतलब के बुझिन्छ? काठमाडौँ केएमसीमा के छ? काठमाडौँ मोडल
धेरै छ त।
1300 सिट छ।
स्टुडेन्टहरू छ नि, धेरै स्टुडेन्टहरू छ त।
धेरै छ त।
बुझिरहेछ किन धेरै स्टुडेन्ट किन गएको छ, बुझिरहेछ?
राम्रो पढाइ हुन्छ त्यसैले।
राम्रो पढाइ छ त्यही भएर गएको छ। हो, good, that is the thing है। त्यो सोच्नु पर्यो नि हामीले कि बढी अब सिट त्यहाँ छ भने यसको मतलब त्यहाँ बढी स्टुडेन्ट गइरहेछ, बढी स्टुडेन्ट गइरहेछ भने
हो। राम्रो पढाइ हुन्छ।
कलेज is good है। सो जेभियर इन्टरनेसनलमा 70
सर, त्यसो भए सर, यो काठमाडौँ मोडल सेकेन्डरी स्कुलमा सर कतिवटा जम्मा सिट छ, जम्मा सिट टोटल?
130वटा।
यो त सर 10% हो नि?
हो, 10% सिट हो।
हो।
अब यो बाँकी अब कम्पेयर गऱ्यो भने बरु अरूको कम्पेरिजनमा सबभन्दा बढी हो नि।
होइन सर, मैले त्यो होइन, काठमाडौँ जुन मोडल सेकेन्डरी स्कुल छ नि, त्यसको मात्र चाहिँ कतिवटा सिट छ?
त्यसको क्यालकुलेट गरिहाल्ने, यो 10% हो, इन्टु 10 गरिहाल्नु भइहाल्यो।
1300 भयो सर। त्यसो भए 1300।
कति भयो? हो, त्यतिकै होला, यो त्यतिकै होला।
तेह्र सय। बाफ्रे, कतिवटा क्लासेस गइरहेको होला सर?
अब त्यो हेर, यो अब यसमा यो केएमसीको, यो काठमाडौँको पढ्ने हो, यसको ललितपुरमा पनि छ, बुझ्यो? यसको दुई तिनवटा छ कलेज, बुझिरहेछ? यो काठमाडौँको हो मात्र, यो काठमाडौँको 1300 स्टुडेन्टहरू छ। त्यसपछि यसको ललितपुरमा भरेको हुन्छ, अरू एक दुई तिन ठाउँमा, I think दुईटा या तिनवटा छ I guess, वैभव, दुईटा या तिनवटा छ होइन?
हजुर।
राइट, बुझिरहेछ। सो नेक्स्ट कुनको हेरिदिने तिमीहरूलाई भन? ग्लोबलको हेरिदिउँ? धेरै ग्लोबलले पैसा धेरै लिइरहेछ, ग्लोबलको एकचोटि हेरौँ।
हो। हो। धेरै छ त्यसमा।
अँ, हेर्नु त ग्लोबल।
ग्लोबलको हेरौँ ल। Global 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 global, okay. यो होइन, हाम्रो ओभरअल सिट यहाँ छ नि, यसमा फिल्टर गर्नुपर्ने हुन्छ। सो ग्लोबल स्कुलको, ओके फाइन। यसमा कतिवटा सिट दिएको थियो पहिला ग्लोबलको? ग्लोबलको टोटल सिट 63वटा दिएको थियो, राइट?
हो।
63 हो। 63मा हामीले हाइएस्ट अब हेर्नु पऱ्यो भने ल्यान्डफिल यो छोडिदिउँ, हामी चाहिँ सिम्पली जेनरल कम्युनिटीको र प्राइभेटको हेरौँ, ठिक छ? सबभन्दा पहिला मिनिमम कति कति लिएको थियो, ठिक छ? कम्युनिटीको स्टुडेन्टको मिनिमम हेर्छौँ। सो मिनिमम फिल्टर गर्नु पऱ्यो भने 80 मार्क्स है। सो मिनिमम 80 मार्क्स मिनिमम।
यसको पनि यति छ।
यो गभर्मेन्ट यो अब यो मिनिमम 80 मार्क्सको अब प्रायोरिटी धेरैले केएमसी दियो होला, धेरैले ग्लोबल दियो होला। त्यो जसले प्रायोरिटी दियो होला ग्लोबलमा उसको भयो होला। अब 80 मार्क्स तपाईँको केएमसीमा पनि अप्लाई गर्नुभएको छ र यसमा पनि अप्लाई गर्नुभएको छ ग्लोबलमा भने कसमा दिन्छ प्रायोरिटी? तपाईँको अगाडिको ग्लोबल छ, कसलाई दिन्छ तपाईँले?
हो, अगर केएमसी छ त केएमसीलाई दिन्छ।
ग्लोबललाई प्रायोरिटी जुन अगाडि छ त्यही दिन्छ। सो प्रायोरिटी अगेन म्याटर्स है।
हो।
तपाईँलाई अब मार्क्स सेम सेम आएको छ, केएमसीमा पनि हुने मिनिमम स्टुडेन्ट मिनिमम मार्क्स चाहिने 80 थियो र तपाईँको पनि 80 आएको छ भने केएमसी किन दिएन भन्न सक्नु हुँदैन, किनकि तपाईँको प्रायोरिटी अब ग्लोबल छ भने ग्लोबललाई तपाईँले प्रायोरिटी दियो होला। सो मिनिमम तपाईँले थाहा भयो कम्युनिटीको जेनरल विदाउट एनी कोटा फिमेलको लागि ग्लोबलमा कति दिनुपर्ने हुन्छ म देखाइदिन्छु है।
हो।
सो फिमेलको मिनिमम कति हुन्छ? हामी म्याक्सिममलाई त ठिकै छ, म्याक्सिमम जति आयो, हामी मिनिममबाट जाने। That will be the cut off है, 75 गर्ल्सहरूको लागि है। सो फिमेलको लागि एकदमै ठिकै छ 75। Now again अब मधेसी, again I just go with Madhesi. मधेसीमा फर्स्टमा को आएको छ यो है। मधेसीमा अगेन I filter out 79 है। सो प्रिपेयर्ड भइहाल्ने मधेसीको खासै एक मार्क्सको मात्र म्याटर छ है।
त्यसमा पनि हो।
सो अगेन खास आर्यको अलिकति खास आर्यको हेरौँ ल।
हो।
Let's see, खास आर्यको कतिको प्रायोरिटी दिइरहेछ कलेजहरूले। 74, ओके, 4-5 मार्क्सको ग्यापिङ छ। एक दुईजना स्टुडेन्टहरू हुनुहुन्छ हाम्रो पनि खास आर्यको। सो अगेन कङ्ग्रेचुलेसन, तपाईँहरूले अलिकति त मार्क्स कम लाने हुन चान्सेसहरू छ। Permanent residency, okay Baba for you.
Vaibhav.
Okay, so 77 ठिकै छ, यति एचिभ त गर्न सकिन्छ है।
हो।
सकिन्छ।
है। अब यति भयो है। अब एउटा आउँदै नेक्स्ट कलेजको लागि, then we'll end the call, we'll see the comment है। कमेन्टमा can you guys comment sir, त्यो काठमाडौँको पर्मानेन्ट रेसिडेन्सीको फर्म कल के भन्छ, फर्म का लिन जाने, फर्म लिन जानु पर्दैन, यसको कुनै पनि फर्म छैन। रेसिडेन्सी हुनुहुन्छ भने Vaibhav, can you guide how did you made this permanent residency? के के गर्नु पर्यो त्यो सर्टिफिकेटको लागि?
वडामा गएर सिफारिस लिनुपर्छ, त्यति हो।
त्यो वडामा गएर सिफारिस लिने, त्यो त्यहाँबाट त्यहाँ तिनीहरूले फर्म फिलअप गरिदिइहाल्छ। Shravan, it's clear for you, right? वडा भिजिट गर्ने, उनीहरूले बनाइदिइहाल्छ है। त्यहाँ गएर भने काठमाडौँ मेट्रोमा मलाई फर्म भर्नु छ, मलाई एउटा काठमाडौँको रेसिडेन्सी हो भनेर मलाई एउटा सर्टिफिकेट बनाइदिन, बनाइदिइहाल्छ। ल, स्कुलले क्यारेक्टर सर्टिफिकेट एनइबीले रिजल्ट पठाएपछि मात्र दिने हो। यो क्यारेक्टर सर्टिफिकेट किन फेरि कन्फ्युजन? म again I had open my tab है, my tab is open. तपाईँहरूलाई कुन भिडियो मैले देखाएको थिएँ अगेन? सो यो मैले भिडियो बनाइसकेको छु मल्टिपल टाइम, तपाईँहरू चेक गर्नुहोस् प्लिज। यो तपाईँको सर्टिफिकेट रेकमेन्डेसन या बोनेफाइड यसमा बताएको छु, स्याम्पल पनि यसमा बताइसकेको छु। ओरिजिनल स्याम्पल त प्रोभाइड गर्न सकिँदैन है। सो तपाईँहरूलाई यसमा स्याम्पल एटलिस्ट मैले सेट गरेर देखाएको छु, तपाईँहरू चेक गर्न सक्नुहुन्छ। Okay, next questions, anything else? Yes Shravan, yes you understood है। ओके, त्यस पछाडि ओके फाइन। अर्को क्वेसन्स कसैलाई? त्यो काठमाडौँको पर्मानेन्ट रेसिडेन्सीको त भइहाल्यो। त्यो चलानी नम्बर चाहिँ तपाईँको अनुसूचीको जुन छ नि, त्यो ब्ल्याङ्क छोडेर पनि यतिकै सबमिट गर्दा भयो, त्यो अप्सनल छ। या त तपाईँहरूलाई त्यो इमिस नम्बर दिएको छ त्यो हाल्नुहोस् है। यो एनइबीको बोनेफाइड यो को ओटक्कु A1 भन्ने यो भाइ हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, I am really sorry, but बुझ्नुभयो है। Multiple message from you. Is quota system per college or whole number of student? यो तपाईँको कोटा तपाईँको कलेज गुड क्वेसन, कुन कलेजमा कति पर्सेन्ट कोटाहरू सेपरेट गरेको छ त्यो पनि त्यत्तिकै हो। जति तपाईँको कलेजहरू छ, जति पर्सेन्टेज छ, अब कलेजकोमा पनि सेपरेट गरिसक्यो होला कि यति स्टुडेन्टहरूलाई कोटामा राख्नुपर्छ भनेर I guess separate out गरे होला डेफिनेटली है। कलेज वाइज पनि पर्सेन्टेज नै जान्छ, फेरि अगेन नम्बर जाँदैन है, पर्सेन्टेजै जान्छ। ठिक छ। अब 5 कति पर्सेन्टेज यहाँ सिट छ म यहाँ देखाइदिन्छु। Let's say कि तपाईँहरूलाई यहाँ डाउटमा राख्दिनँ, क्ल्यारिफाई गरिदिन्छु। अब let's say तपाईँको फिमेलको 33% छ भने त्यो 33% तपाईँको फिमेललाई सिट हरेक कलेजमा दिनुपर्ने हुन्छ है। Let's say अब तपाईँको यो के भन्छ सेन्ट जेभियरमा 55 टोटल सिट छ भने 33% त्यहाँ सिट फिमेलको हुनुपर्छ, बुझ्यो? अब निकाल्नुहोस् 33% कति हुन्छ, त्यति सिट फिमेलको हुन्छ। फेरि 15% तपाईँको आदिवासीको हुन्छ। त्यसरी गरेर हरेक कलेजमा यसरी सिट डिभाइड गरेको हुन्छ है, बुझिराख्नु भएको छ है। सो it's interesting है, तपाईँहरूलाई यो लजिकहरू सोच्नुहुन्छ भने एकदमै थाहा हुन्छ। अहिले मजा आइरहेको छ नि त्यसरी।
अब ग्लोबलको भइहाल्यो, पर्मानेन्ट रेसिडेन्सी अब भइहाल्यो। अब थारू मुस्लिम ल्यान्ड म एकचोटि थारूको चेक गरिदिन्छु है, धेरै भाइ बहिनीहरू छन् थारूको पनि। So let's see. So 60 marks है थारूको लागि एकदमै गुड न्युज, जो धेरै स्टुडेन्टहरूलाई भइरहेछ कि अब कति मार्क्स लिएर आउने थाहा भइरहेछ है। गभर्मेन्ट हुने छ भने कति लिएर आउने, त्यस पछाडि गभर्मेन्टमा पनि तपाईँको कोटाहरू छ भने कतिको बेनिफिटहरू छ हेरिहाल्नु भयो। अब एकदमै minimum
Now let's see for the management, sir. अब म्यानेजमेन्टको लागि हेरौँ न एक दुईटा।
Okay, that's a nice ask, we can say. Great. So let's see म्यानेजमेन्टको लागि फाइन, will filter out म्यानेजमेन्टको लागि पनि ठिक छ है। ओके, सो म्यानेजमेन्टको लागि सबभन्दा पहिला त हामीले कलेज सेपरेट आउट गर्नु पर्यो। सबभन्दा पहिला त यही फिल्टर आउट गर्ने हामीले म्यानेजमेन्टबाट है। सो यो साइन्सको मात्र फिल्टर आउट छ। Let's filter out from management. I clear my filter. Home, होममा गएँ, होम क्लिक भइरहेको छ, clear. I clear my filter and then हामी सबभन्दा पहिला के गर्ने त म्यानेजमेन्ट। ओके, सो म्यानेजमेन्टको लागि हामी फिल्टर आउट गऱ्यौँ, बाँकी त ठिकै छ है। सो म्यानेजमेन्टको लागि सबभन्दा पहिला सिसिआरसीलाई राखेको छ, then global college of म्यानेजमेन्टको लागि राखेको छ है। सो let's see है, यो नम्बर सिसिआरसीको हाइएस्ट मार्क्स भनेको यही होला। सो हाइएस्ट मार्क्स कति आएको थियो पहिला हेरिहालौँ, त्यस पछाडि लोएस्ट मार्क्सबाट मिनिमम मार्क्स कति आउनुपर्छ हामी हेरौँ। Okay, so I just filter out, sorry भएको छैन। सो म्यानेजमेन्टको हाइएस्ट यो तपाईँको शहीदको लागि हो। सो शहीदको लागि फर्स्टमा राख्नु भनेको एकदम मार्क्स कम होला है, बढी मार्क्स नहोला I assume है। अब त्यसमा अब जेनरलमा भएको भयो भने अलिकति बढी मार्क्स आउँछ। Oh my god, 43 marks just passing, 3 marks मात्र बढी छ है, त्यही पनि पाएको छ है।
जस्ट पास मार्क्स छ।
सो यो मेरिट लिस्ट 1मा राखेको छ। So you cannot say CCRC is the top college for the management है। अब अहिले ग्लोबल छ, अब यसमा कोटा इन्स्टिट्युसनल यो अब हेरौँ न प्राइभेटको लागि कति छ भनेर अब थाहा भइहाल्छ नि हामीलाई। यो हेरौँ ल, जो 91 मार्क्स अब आयो नि, अब यो आयो है। अब बुझ्यो म्यानेजमेन्टको लागि ग्लोबल टप किन छ, 91 मार्क्स लिएर आउनु पर्नेछ है यसमा ग्लोबलको लागि फर्स्ट। अनि त्यस पछाडि यो इन्स्टिट्युट यो तपाईँको प्राइभेट स्टुडेन्टहरूको लागि हो। अब कम्युनिटीको हेर्नु पर्यो भने हाइएस्ट कति छ एकचोटि हेरौँ। यो हाइएस्ट मार्क्स हो, मिनिमम मैले भनेको छैन है, मिनिममको कुरा गरेको छैन है। अहिले मिनिममको कुरा हामी गरौँला, हेरौँला। अहिले यो म्याक्सिमम हेरिरहेको छु कति लिएर, 88 लिएर आएको छ है। Again good marks, but let's see हामी तलबाट जान्छौँ म्यानेजमेन्टको तल कहाँबाट जाने, सबभन्दा पहिला हामी ग्लोबलबाट जाने है। सो टप कलेज ग्लोबल, त्यसपछि हेरौँला सिसिआरसी ग्लोबलकै पहिला हेरौँ, ठिक छ। ग्लोबलको अब सबभन्दा तलबाट जाऊँ, तल कम्युनिटी स्टुडेन्टहरू छ, गभर्मेन्टको जेनरल विदाउट एनी कोटा, महिलाहरू केही होइन। So favorite boys and there is no quota at all. So we have a minimum score of 70 marks. It's not again, but म्यानेजमेन्टको लागि स्टुडेन्टहरूले म्यानेजमेन्टको क्वेसन इक्जाममा दिने त्यस्तो छैन है। तपाईँहरूले साइन्सकै क्वेसन दिनुपर्छ, सबैको सेम क्वेसन हुन्छ। सो ब्रिज कोर्स गर्ने स्टुडेन्टहरू म्यानेजमेन्टको लागि गर्नु भएको छ, यतिकै ब्रिज कोर्समा अब म्यानेजमेन्ट पढ्नु छ, साइन्सको के प्रिपेयर गर्ने भनेर बस्नु भएको छ भने तपाईँहरूको लागि बिग लस अगेन है। So again I just announce the same thing, Easy My Learning प्लेटफर्मको तपाईँहरू रेडिमेड 13वटा सेट तपाईँहरू गर्नुहोस्। काठमाडौँ मेट्रोको 499मा म्यानेजमेन्ट स्टुडेन्टहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ, किनकि त्यो 30वटा सेट गऱ्यो भने 70 मार्क्स एचिभ गर्न एकदमै इजी हुनेछ तपाईँहरूलाई, ठिक छ। अब सेट डिजाइन गरेर राखिदिएको छ तपाईँहरूलाई, रेकर्डेड भिडियोहरू सबै राखिदिएको छ, स्याम्पल हेर्नको लागि यो भिडियोहरू चेक गर्न सक्नुहुन्छ है। तपाईँको यो 13वटा सेट अब कन्ठै गऱ्यो भने भइहाल्यो तपाईँहरूलाई।
ठिक छ। यो तपाईँहरू हेर्नु होला स्याम्पल, यो तिनवटा हालेको छु ट्रेन्डिङको है, यो तिनवटा मेट्रोको छ, हेर्नु होला भिडियोज गएर। त्यस पछाडि आफ्नो एप्लिकेसनमा त्यसको एमसिक्यू पनि प्रिपेयर गर्न सक्नुहुन्छ, सरले कसरी सिकाइरहेछ त्यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। सो हाम्रो युआईमा यसरी इन्टरफेस हुन्छ, लेफ्ट साइडमा यो क्वेसन्स छ, अब यो साइडमा गराइराख्नु भएको छ, यो तपाईँहरूले आफै पनि प्र्याक्टिस गरेर आफ्नो स्कोर कति एचिभ गर्न सकिरहेछ त्यो पनि यसमा गर्न सक्नुहुन्छ। जस्ट टु सो, यसमा म सो गरिदिनु, अर्कोमा सो गरिदिन्छु। I think already I have logged in. So my क्विजमा अब कसरी तपाईँले गर्नुहुन्छ चेक भन्ने अब सोच्नुहुन्छ भने आफ्नो क्यापेबिलिटी कति छ अब टेस्ट गर्नको लागि तपाईँहरूले काठमाडौँ मेट्रो स्कलरसिपमा जानु होला, कुनै मोडल सेट खोल्नु होला र यसमा तपाईँको क्वेसन्सको एन्सर सिलेक्ट गरेर नेक्स्ट गर्नु होला। र यसरी गरेर 100वटा क्वेसन तपाईँले गरिसके पछाडि, सिलेक्ट गरिसके पछाडि तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। अहिले मैले 90वटा मात्र गरेँ, त्यही भएर भनिरहेको छ, अझै पनि गर्नुहोस् भने गर्दा हुन्छ। डाइरेक्ट सबमिट गरौँ। मेरो स्कोर 1 आयो, मैले दुईवटा मात्र एचिभ गरेको थिएँ, एउटा करेक्ट छ र बाँकी एउटा अर्को इनकरेक्ट छ है। अनि 98वटा अनएन्सर छ, एउटा इनकरेक्ट छ, दुईवटा क्वेसन्स एटेन्ड गराएको थिएँ होइन। तपाईँले कुन क्वेसन सिलेक्ट गर्नुभएको थियो र कुन करेक्ट एन्सर हो त्यो सबै देखाउँछ है। यसरी तपाईँले आफ्नो टेस्टिङ गर्न सक्नुहुन्छ। यसमा कति स्कोर गर्दै हुनुहुन्छ त्यसको एकर्डिङ तपाईँको सेन्ट के भन्छ काठमाडौँ मेट्रोमा पनि अब त्यसको त्यति रेन्जमा तपाईँले आउन सक्छ भनेर अब आफ्नो कन्फिडेन्सहरू चेक गर्न सक्नुहुन्छ। So definitely go with the course enrollment, I suggest है। Test home. So enroll गर्नको लागि तपाईँ अगेन कन्ट्याक्ट गर्न सक्नुहुन्छ, या त तपाईँले पेमेन्ट गरेर डाइरेक्ट स्क्रिनसट पठाउन सक्नुहुन्छ। तपाईँ त्यस पछाडि तपाईँले एप्लिकेसनको एक्सेस दिइहाल्छौँ, अनि त्यस पछाडि फुल नेम र पेमेन्ट स्क्रिनसट दिनुपर्ने हुन्छ। So that's all. Come back to our topic again. So minimum कम्युनिटीको लागि थाहा भयो। अब again our female, our favourite, second favourite. Okay, so we'll just filter out. Guys, bore त भएको छैन नि, मजा आइरहेको छ नि? 61 है, 61 marks. So for female 61 marks. So again बाबा साथीहरू छ भने भन्ने टेन्सन लिनु पर्दैन, 61 मार्क्स लिएर आएर ग्लोबलमा एडमिसन गराउन पाइन्छ है। सो अब अगेन फेभरेट मनोज मधेसी कोटा है।
मधेसी सर, केटीको हेर्नु न मधेसी।
केटीको मधेसी, ओके, केटी पनि मधेसी पनि, ओके ग्रेट, नाइस क्वेसन है। हामी हेर्छौँ त्यसको पनि। ल let's see, दुईटा कोटा छ कि छैन हेरौँ। I think multiple कोटा आदिवासी जनजाति, मलाई लाग्छ मल्टिपल कोटा एप्लिकेबल कसैमा छैन जस्तो लागिरहेछ। अब महिलामा पनि
अनि सर जेनरल प्लस रिजर्भेसन दिएको छ, के हो त्यो?
के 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 फेरिदेखि?
मतलब फर्म भर्दाखेरि नि दुईटा अप्सन थियो, एउटा जेनरल प्लस एउटा general plus reservation, general plus reservation plus त्यो आदिवासी के के छ सर त्यहाँ चार पाँचवटा कोटामा भर्ने।
अर्को होला general plus reservation plus residency. अब तपाईँ गभर्मेन्टमा पनि हुनुहुन्छ र त्यस पछाडि यो काठमाडौँ मेट्रोबाट पनि हुनुहुन्छ र त्यसबाट पनि त्यसमा रिजर्भेसन अब तपाईँ थारू भएर पनि काठमाडौँमा बस्न सक्नुहुन्छ, मुस्लिम भएर पनि बस्न सक्नुहुन्छ, आदिवासी भएर पनि काठमाडौँमा बसिराख्नु भएको छ भने अब तपाईँलाई त्यो तिनटै कोटा आइहाल्यो तपाईँको। तर तिनटै कोटा
अनि सर त्यही कम्युनिटी प्लस मधेसीको चाहिँ मैले चाहिँ कम्युनिटी प्लस मधेसी हामीले भरेको नि सर त्यो, अनि दुईटैको मिलाएर आउँदैन।
फेरिदेखि?
मतलब सर फर्म भर्दाखेरि कम्युनिटी र रिजर्भेसनमा चाहिँ मधेसी भरेको थिएँ हामीले मैले। अनि जब जुन रिजल्ट आउँछ नि सर, यहाँ त मधेसीको मात्र देखाइरहेछ र कम्युनिटीको मात्र देखाइरहेछ, कम्युनिटी प्लस रिजर्भेसन खोइ?
होइन होइन होइन, that is a good question, but again जुन चाहिँ अब हाम्रो यो मधेसीहरूको कोटा एप्लिकेबल भइरहेछ, कसको लागि भइरहेछ? कसको लागि भइरहेछ टेल मी? प्राइभेटको लागि या गभर्मेन्टको लागि? कसको लागि भइरहेछ भन फटाफट। यो कोटाहरू एप्लिकेबल कसको लागि छ त? कोटाहरू एप्लिकेबल मात्र गभर्मेन्टको लागि छ। अब बाई डिफल्ट गभर्मेन्ट भइ नै हाल्यो, मधेसी मात्र देखाइरहेछ, यसको मतलब त्यो मधेसी प्लस गभर्मेन्ट हो। बुझिरहेछ कुरा? बुझिरहेछ कि छैन?
Yes sir, yes sir.
बुझ्यो नि? सो यो मधेसी भन्ने बित्तिकै तपाईँको यहाँ कम्युनिटी हुन्छ। अब कम्युनिटी मात्र छ भने तपाईँको कुनै रिजर्भेसन छैन। यो भनेको रिजर्भेसन प्लस कम्युनिटी बुझ्यौ?
Yes sir.
अब अर्को अब धेरैजना अब मधेसी पनि छ, मधेसीमा पनि मुस्लिम छ भने त्यसमा दुइटै कोटाहरू एप्लिकेबल हुन्छ कि हुँदैन? अब त्यो कुरा मेन कुरा हो, होइन? अब मेन कुरा अब यिनीहरूले दिएको छैन दुइटै। अब दुइटै नदिएको रिजन अब के हुनसक्छ भन, अब के लजिक होला यसमा मलाई बताऊ। ल मलाई यस्तो छ, अब यसको कम्युनिटी पनि छ, ठिक छ, पहिला कम्युनिटी पनि छ, रिजर्भेसनमा उसले के राखेको छ, मधेसी पनि राखेको छ, मुस्लिम पनि राखेको छ, तिनवटा छ उसँग, ठिक छ। मुस्लिम भयो, अनि त्यस पछाडि मधेसी भयो, र त्यस पछाडि कुन भयो त गभर्मेन्ट भयो, ठिक छ। अब यसमा देखाउने चिज कुन हुन्छ, कुन चिज उनीहरूले देखाउनु पर्ने हुन्छ र कुन बेसिसमा उसलाई कोटा दिनुपर्ने हुन्छ मलाई भन्नु।
यो त कन्फ्युज नै भयो सर धेरै।
कन्फ्युजन भयो। Okay, again they will check कसको बढी सिट छ, कसको बढी पर्सेन्टेज छ, होइन, त्यही हेर्छ उनीहरूलाई। I think my point of view उनीहरूको कोटा म्याक्सिमम् कहाँ गइरहेछ त्यो हेर्छन्, जसमा कि बढी अब मिनिमम मार्क्स कुनमा आएको छ त्यो कोटालाई उनीहरूले प्रिफरेन्स दिन्छ जस्तो मलाई लागिरहेछ। सो let's चाहिँ कि यहाँ तपाईँको मधेसी होइन, मधेसी कहाँ छ हाम्रो, मधेसीको 12% छ होइन, अब मुस्लिम पनि छ, मुस्लिमको 2% छ,
14 भयो
होइन। अब यो 14वटा सिट छ, यसमा मधेसीमा 48वटा सिट छ। तर अब यसमा के हेर्छ उनीहरूले, मिनिमम मार्क्स कुन कोटामा छ त्यो कोटा उनीहरूले एलोकेट गर्छ, बुझ्यो? मिनिमम मार्क्स let's चाहिँ मधेसीमा उसले कट अफ जुन छ मधेसीको मिनिमम मार्क्स लाउनलाई कुनै सेन्ट जेभियर, let's चाहिँ इक्जाम्पल सेन्ट जेभियरमा म मधेसी छु भने मलाई कति 88 मार्क्स लिएर आउनु पर्ने छ मधेसीमा छु भने। अब मुस्लिम छु भने मुस्लिममा मलाई 85 मार्क्स मात्र लिएर आउनु छ भने स्टुडेन्टले कुन कुन कोटा दिइहाल्छ, मधेसी पनि छ मुस्लिम पनि छ भने मिनिमम मार्क्स उसको कट अफ छ मुस्लिमको लागि 85 भने 85 वाला प्रिफरेन्स I think उसलाई दिइहाल्छ बढी, सो मुस्लिम कोटामा उसलाई नाम निकालिदिन्छ, बुझ्यो? बुझ्यो? लजिकली त्यही हुनुपर्ने हुन्छ, किनकि उसको मल्टिपल कोटा छ भने उसको मेरिट कहाँ कम मार्क्स फिट हुन्छ होइन, र कोटामा कुन कोटामा फिट हुन्छ त्यो चाहिँ उनीहरूले दिनुपर्ने हो। And that is true logic I guess है, त्यही लजिकमा दिनुपर्ने हुन्छ। अनि I think त्यही लजिकमै दिएको होला जस्तो लागिरहेको छ है। सो अगेन अरू कसैले कमेन्ट गर्नु है, म कमेन्ट गऱ्यो भने मात्र म हेरिदिन्छु। अब तपाईँहरूलाई I guess यो भिडियो अलिकति लामै हुनु गएको रहेछ, तपाईँको कति मार्क्स चाहिन्छ भनेर कुरा गर्दै हुनुहुन्थ्यो। अब एउटा लास्टमा आफ्नोतिरबाट हेरिदिन्छु कि मिनिमम कुनै कलेजमा हुनको लागि मिनिमम कति मार्क्स चाहिन्छ। That is a good question है। मिनिमम कति मार्क्स हुनुपर्छ मलाई सिलेक्सन हुनको लागि। So I go with science first. Okay, I go with science first. So okay, I think म्यानेजमेन्टको filter भइसकेको छ भने ठिकै छ। यो ओभरअल कलेजको नगरौँ, सरी मात्र ग्लोबलको नगरौँ, ओभरअल कलेजको गरौँ है। सो म्यानेजमेन्टको लागि ओभरअल मलाई कति मार्क्स लिएर आउने, मलाई कुनै कलेज पनि, मैले 106वटा कलेज भरिदिएको छु। अब 106वटा कलेजमा कुनैमा मलाई भइहालोस् भनेर अब क्वेसन छ कसैलाई कि मिनिमम मलाई कति मार्क्स लिएर आउनुपर्छ भने भइ नै हाल्छ भनेर त्यस्तो छ भने मलाई धेरै स्क्रोल गर्नु छैन, एकदमै लास्टमा म गइहाल्छु। लास्टमा सबभन्दा फेभरेट कम्युनिटी स्टुडेन्टहरूको लागि म कोटामा जाँदिनँ, म अहिले कम्युनिटी स्टुडेन्टहरूको लागि हेरिदिइरहेको छु। म्यानेजमेन्टको लागि कति मार्क्स चाहिन्छ भनेर यहाँ म फिल्टर आउट गरिदिइहाल्छु है। तपाईँले यो एक्सेल मन परिरहेछ, मैले फिल्टर आउट गरेको मजा आइरहेछ?
Yes sir, yes sir.
यो हेर, यो I guess कसैले गरेको नहोला है, यति ग्यारेन्टी भनिरहेको छु, यति पुरै एनालाइसिस कसैले गरेर देखाउँदैन। सो यहाँ कति मार्क्स छ?
40।
Minimum passing marks भयो भने तपाईँको सिलेक्सन भइहाल्छ गभर्मेन्ट स्टुडेन्टको। यति कन्फिडेन्स अब आइसक्यो होला। इनकेस कब भन्ने, कब जब 106वटा, 100, अब म म्यानेजमेन्टको अझै बढी कलेज छ, एक सय लगभग 40वटा छ। 140वटामा 140वटा तपाईँले सिलेक्ट गर्नु भएको छ भने तपाईँको 40 मार्क्स पनि आयो भने तपाईँको म्यानेजमेन्टमा भइहाल्छ। अब let's go with
अनि सर मानौ सर यसपालि सर 20,000 जनाले एक्जाम दियो होइन, अनि 20,000मा चाहिँ 1,000 जनाको चाहिँ ऱ्याङ्क चाहिँ 40 आयो। 40भन्दा एबभ नै आएको छ। 10,000 छ, 10,000 होइन? अनि सर त्यो 10,000 जना पढ्न पाउँछ त फ्रीमा?
कहाँ पाउँछ सिट? हाम्रो 3 कति 4,000 समथिङ छँदैछ। सो त्यसको पनि म लजिक त्यही भनेर बताइरहेको छु, त्यो कोटाहरूमा गएर रिजेक्ट हुन्छ। सो यहाँ हेर, यो मैले देखाएको छु नि, यो सिटहरू यहाँ देखिरहेछ। कति साइन्सको लागि यति छ। अब एप्लाई कतिले गरेको थियो? यतिले गरेको थियो। क्वालिफाई कतिले गरेको थियो? यति। यो सबैले पाएको छ त सिट?
पाएको छैन।
छैन नि, पुरैले पाएको छँदै छैन सिट। कतिले पाएको छ? यति 4629को कोटा थियो, एप्लिकेन्ट यति थियो, एब्सेन्स पाएको कतिजना छ? पाएको यतिजना छ, कोटा छ यति, एप्लिकेन्ट प्रेजेन्ट एक्जामिनेसन एब्सेन्स पाएको चाहिँ छैन है। सो मैले पाएको निकालेको छैन। पाएको अब यसमा छ नि हाम्रो फर्स्ट नोमिनेसनमा पाएको कतिजना छन् भनेर यहाँबाट थाहा भइहाल्छ नि हामीलाई, यहीँबाट थाहा भइहाल्छ। टोटल यसको कतिवटा छ काउन्ट थाहा भइहाल्छ यहाँबाट। 2761, मतलब एराउन्ड यो कति भयो हाम्रो 3000। Let's चाहिँ अब 3000 यसलाई एज्युम गरिहालौँ, 3000 फर्स्ट नोमिनेसनमा। त्यसपछि सेकेन्ड नोमिनेसनमा 500जना जति आएको थियो, 35, र त्यसपछि 200जना थर्ड नोमिनेसनमा आएको थियो। सो एराउन्ड 4000को बिचमा तपाईँको स्टुडेन्टहरूको भयो होइन। सो एराउन्ड म्याक्सिमम् हामी समातेर हेर्नु 4000 स्टुडेन्टहरूको नाम निस्क्यो। 10,000को 40 मार्क्समा कतिजना पास थियो हाम्रो? 6000 समथिङ पास थियो। सबैको भएन नि त?
भएन भएन भएन।
बुझ्यो अब? सो सबैको हुन्छ भनेर छैन। तपाईँ अब प्राइभेटमा 40 मार्क्स लिएर आउनुभएको छ, तपाईँको हुन्छ। रिजेक्सन हुने चान्स कसको होला? प्राइभेट स्टुडेन्टको। गभर्मेन्टको त आइहाल्छ होला इन केस अब म्यानेजमेन्टमा छ भने। अब साइन्सको लागि मिनिमम हेर्ने कति आउनुपर्छ गभर्मेन्ट स्टुडेन्टलाई?
Yes sir, yes.
Okay, so यही हामी यसरी नै फिल्टर गर्न सक्छौँ। नै त्यसरी गर्न सक्दैनौँ, कुन कसको हो भनेर थाहा हुँदैन। यहाँ हामी के गर्छौँ त म्यानेजमेन्टलाई अब साइन्सले फिल्टर गर्छौँ। सो हामी अब साइन्सलाई फिल्टर गरौँ र साइन्सलाई फिल्टर गरिसके पछाडि हाम्रो सबभन्दा लास्टमा गइहाल्ने र हाम्रो फेभरेट कम्युनिटी स्टुडेन्ट उठाइहाल्ने, ठिक छ। अब फेभरेट उठाइहाल्ने र त्यस पछाडि हाम्रो सिट एक्सेल सिट एनदर यसमा गइहाल्ने र यसमा फिल्टर आउट गरिहाल्ने। No match. Oh my god, how is that possible? Okay, we'll have name. I'll search with name as well. So filter, clear filter. यो म साइन्समा फिल्टर गर्नुपर्ने थियो, I'm sorry, अहिले म्यानेजमेन्टमा गरिरहेको थिएँ। Okay, fine. साइन्समा मैले आएँ, अब साइन्समा फिल्टर आउट गर्छु म। So I have 60 marks. बुझिरहेछ?
Yes sir.
Government student minimum 60 marks हुनुपर्छ है। सो कुनै पनि स्कुलमा कलेजमा हुन, कुन कलेजमा भएको छ यो पहिलावाला जुन हाम्रो कलेजको सिलेक्सन गर्नेमा आइरहेछ नि, आनन्द सिंह धामी, यो त नेम हो, आम सरी, यो हाम्रो कुमारी, यो अवश्य सेकेन्डरी स्कुल है। सो यो चाहिँ अब तपाईँको त्यति नाम सुनेको कलेज छैन। अब अलिकति हेरिदिन्छु कुन अलिकति राम्रो कलेज। यो सबै यो मनसुलु भन्ने एउटा छ, एउटा यो चाहिँ अलिक ठिकको कलेज छ। यसमा अब मिनिमम कति मार्क्स रहेको छ हेरिदिन्छु। त्यति पनि अब राम्रो राम्रो कलेजहरू छैन त्यति 60 मार्क्समा 66 तपाईँको अब एभरेज तपाईँको अब राम्रो एभरेज कलेजहरू चाहिन्छ भने तपाईँको 66 अब भयो भने भइहाल्छ जस्तो मलाई लागिरहेछ है। So that's all I guess. तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्यो होला यो सिट बेस्ड अन मार्क्स कुन कुन कलेजमा कति कति मिनिमम लिएर आउनुपर्छ थाहा भयो होला है। अझै केही क्वेसन्सहरू छ? I think more comment we have in Zoom, let me check है। I think already Manoj has clarified everything. Thank you so much, Manoj. Any further questions you guys have? Personally, I can connect later, right? But I just want to clarify everything related to Kathmandu Metro. अरू केही छ? क्यारेक्टर सर्टिफिकेटको सट्टा मार्कसिट मिल्दैन, रिजेक्टेड, 100% रिजेक्ट लेखेर राख्ने है।
अब भनिरहेको छु रिकमेन्डेसन बनाउने त किन बनाइरहेको छैन? TMG arts, can you guys, नेपालीमै भनिरहेको छु, क्यारेक्टर सर्टिफिकेटको ठाउँमा के बनाउने त? के बनाउने? Can you guys speak, can you guys shout? Manoj, के गर्ने?
Recommendation letter.
Recommendation or you can make a bona fide. That's it. That's it, guys. अरू let me check anything there for me in my WhatsApp. Thank you so much, guys. तपाईँहरूले एटलिस्ट 20 सब्सक्राइबर तपाईँहरूले दिनुभएको छ। Thank you so much. And I request जो जो स्टुडेन्टले सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब है। म क्यारी मिनाटी गाली गर्ने होइन, म एजुकेसन प्लेटफर्म खोलेको छु। I just request, so just once again I am requesting, please subscribe गरिदिनु होला, किनकि तपाईँहरूलाई यो अहिले केही छैन, तपाईँहरूको जति हेल्प सपोर्ट म गरिरहेको छु इन फ्रीमा, तपाईँहरूलाई लाइफ टाइमको लागि त्यो कसैले गरिदिने छैन। र मल्टिपल स्कलरसिप पुरै यो हाम्रो इजिमाई लर्निङ प्लेटफर्म स्कलरसिपहरूको लागि नै आएको हो। स्किल र त्यस पछाडि तपाईँको स्कलरसिप, यो दुइटामा मात्र फोकस गरिरहेको छौँ हामी। सो डेफिनेटली गएर सब्सक्राइब गर्नु है, प्लिज सब्सक्राइब गर्नु। मलाई वाट्सएप कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई, त्यस पछाडि हाम्रो प्लेटफर्म भिजिट गर्न सक्नुहुन्छ, इजिमाई लर्निङको कोर्सेसहरू किन्न सक्नुहुन्छ, जति पनि इनेबल कोर्सेसहरू छ तपाईँहरूले किन्न सक्नुहुन्छ है। इनरोल जहाँ जहाँ इनरोल इनेबल छ त्यो कोर्सेसहरू अलरेडी हाम्रो भइसकेको छ, प्री बुकिङ पनि स्टार्ट भइसकेको छ, धेरै स्टुडेन्टले हाम्रो एआईको कोर्सेसहरू पनि लिइसकेको छ। सो प्रोम्प्ट इन्जिनियरिङको कोर्सेसहरू लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। यो जति पनि एक्सेल बनाएँ मैले प्रोम्प्टिङ, एउटा प्रोम्प्टिङ दिएर मैले बनाएको छु है। डेमो तपाईँहरूलाई नेक्स्ट यो भिडियो रेकर्डिङ भइरहेको छ, नेक्स्ट सेसनमा देखाइदिन्छु। यो काठमाडौँ मेट्रोको सपोज तपाईँको डेमो पनि आउनेवाला छ है। सो यो one command you will get a generated Excel like this, and that's all. And you will get a premium subscription of ChatGPT for 3 months, and that is absolutely for free, and that is worth around, I guess, 10,000 plus 3 month को लागि त्यो पनि फ्रीमा पाउनुहुन्छ। सो तपाईँहरूले कन्ट्याक्ट अहिलेदेखि प्री बुकिङ गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। 999 मात्र प्राइस छ, 949 I guess, yes. अनि त्यस पछाडि इनको इनरोलमेन्ट बढी भयो भने definitely the price will go to 3K as well. So that's all. अब केही अलिकति बिचबिचमा दिनुपर्ने हुन्छ है, एक्सप्लोर गर्ने तपाईँहरूलाई म्याक्सिमम् बेनिफिट युट्युबबाट पाइहाल्नुहुन्छ। Our intention is to provide access to all our users, all our viewers with minimum price है। सो तपाईँहरूले सबै कुराहरू सिक्न सक्नुहुन्छ। That's all, I guess. I think we had clarify all the doubts and तपाईँहरूलाई मेन कुरा जुन थियो सिटको लागि र मार्क्सको लागि, त्यो चाहिँ मैले क्ल्यारिफाई गरिदिएँ। एन्ड होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला र इनकेस तपाईँहरू अरू स्टुडेन्टहरूलाई डाउट छ भने कमेन्ट गर्नु होला, म क्ल्यारिफाई गरिदिन्छु कति मार्क्स लिएर आउनु पर्ने हुन्छ भनेर, या अझै केही अझै सपोर्ट चाहिन्छ भने भन्नु होला। सो that's all guys. अरू केही छैन भने shall we end the call? I guess 2 hours हुन लागेको छ, 15 minute. I have a last chance to ask you. केही अझै क्वेसन छ? Let me see the question यहाँ। नम्रता, ओके सर, अनुसूची एकको ढाँचा त्यही नै हुनुपर्ने, छुट्टै छुट्टै पेपरमा हुनु कि नै? यो अनुसूची एकको मैले अलिक वाट्सएप ग्रुपमा डकुमेन्ट पठाइसकेको छु। तपाईँहरू यसको काठमाडौँ मेट्रोको साइटमा पनि भिजिट गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अनुसूची लास्टमा सेकेन्ड लास्ट पेजमा एउटा होला। तपाईँलाई अब चाहिन्छ भने मलाई डाइरेक्ट वाट्सएप गर्नु है। वाट्सएप लिङ्क म फेरि हालिदिन्छु, त्यसमा वाट्सएपमा क्लिक गर्नु, ग्रुप जोइन गर्नु र त्यस पछाडि त्यहाँ म डकुमेन्ट पठाइदिन्छु, त्यही प्रिन्ट गराउनु, त्यही ढाँचामा गएर तपाईँहरूले गरिहाल्नु पर्ने हुन्छ। म अलरेडी देखाइसकेको छु, त्यसको लागि पनि भिडियो देखाउनु पऱ्यो भने म देखाइहाल्छु। यो अनुसूचीको मैले अलरेडी एउटा भिडियो बनाएको छु, यो भिडियो हेर्नु होला, यसमा स्याम्पल पनि देखाइसकेको छु है, गएर चेक गर्नु होला। तपाईँले बनाउनु पर्ने स्कुललाई कलेजलाई रिक्वेस्ट गरेर नयाँ स्याम्पल त्यसरी जेनेरेट गरेर दिने खालको केही गर्नुपर्ने हुँदैन है। जे छ त्यसैले प्रिन्ट आउट गराइहाल्ने अरू, अनि त्यसैमा फिलअप गराउने। अरू सर मर्निङ सिफ्टमा साइन्स हुने कलेजहरू कुन कुन हो भनिदिनुहोस्। Okay, that is again a good questions. So maximum कलेजमा मर्निङ सिफ्ट हुन्छ नै हुन्छ है। म्याक्सिमम कलेजमा तपाईँको साइन्सको लागि हो कि के को लागि? साइन्सको लागि हो। साइन्सको लागि हो भने तपाईँको टप कलेज जुन मैले देखाएँ नि, यो सबैमा तपाईँको मर्निङ सिफ्ट हुन्छ नै हुन्छ। अभियसली राख्नै राख्नै पर्ने हुन्छ है। कलेजले मर्निङ सिफ्ट राखेन भने हुने होइन है। सो साइन्सको लागि म देखाइदिइहाल्छु। साइन्सको लागि I just filter out science top कलेजेसहरू जुन साइन्सको लागि सिट है यो। ओके, टप कलेज साइन्सको यो वाला है। सो यसमा जति पनि टप 30 लिइहाल्नु न, टप 30को कलेजहरूमा सबमा तपाईँको हुन्छ नै हुन्छ है। म्याक्सिमम् सिट छ भने डेफिनेटली मर्निङ सिफ्ट राख्नै पर्ने हुन्छ। सो यो टप 30मा तपाईँको मर्निङ सिफ्ट हुन्छ हुन्छ है। अरू सेन्ट जेभियरमा हुन्छ सर? Let me clarify, saint जेभियरमा वैभव हुन्छ मर्निङ सिफ्ट सेन्ट जेभियरमा? वैभव?
डेमा त छ जस्तो लाग्यो सेन्ट।
सेन्ट जेभियरमा सबै कुरा डेमा छ?
अँ, त्यस्तै लाग्यो।
Okay, I guess I'm really sorry, Saint Xavier छोडेर I guess बाँकी सबैमा मर्निङ सिफ्ट हुनुपर्ने। सेन्ट जेभियर एउटा स्ट्यान्डर्ड फिक्स गरेर राखेको छ, I guess त्यसको छैन है। I'm sorry for that. अनि सेन्ट जेभियरमा हाइएस्ट मार्क्स कति कति थियो लास्ट इयर? मैले भर्खर देखाएको, तिमी भिडियो यता गरेर जाऊ अनि त्यसपछि तिमीलाई थाहा भइहाल्छ। मिनिमम अब तपाईँको कोटाहरूको बेसिसमा भइरहेको छ, मैले मजाले देखाइदिएको छु हरेक कोटाको लागि। भिडियोलाई 15 मिनट पछाडि जानुहोस् र त्यस पछाडि हेर्नुहोस् है, तपाईँले सबै एक्सप्लेन गरेको छु, चेक गर्नुहोस् है। केएमसीमा होला, केएमसीमा छ है मर्निङ सिफ्ट, केएमसीमा छ। मलाई जहाँसम्म याद छ, बहिनीको एडमिसन गराउने बेला त्यतिखेर मर्निङमा पनि थियो है, सिफ्ट छ है। अरू केही है? फटाफट सोधिहाल्ने, अब मात्र 5 मिनट छ मसँग। I end the call now guys. अरू केही? सर, मेरो पर्मानेन्ट एड्रेसवाला ओडामा जाने कि टेम्पोररी? तिम्रो पर्मानेन्टवालामा बाटै बनाउनु पर्ने छ। पर्मानेन्ट एड्रेस अब काठमाडौँ नै छ भने ओल्डवाला किन जानुपर्छ तपाईँले? काठमाडौँमा हुनुहुन्छ, अब पर्मानेन्ट काठमाडौँमा छ, माइग्रेसन भएको छ त्यहाँबाट भने त्यहीँबाट बनाउने नि पर्मानेन्ट। टेम्पोररीमा किन? अब my God, टेम्पोररीमा कसरी? तपाईँको पर्मानेन्ट बासिन्दा भनेको छ, टेम्पोररी बासिन्दामा होइन। टेम्पोररी काठमाडौँ आएर बस्नु भएको छ भने पर्मानेन्ट रेसिडेन्सी भनेर त्यसरी गर्न अप्लाई गर्न मिल्दैन है। अरू अरू नेक्स्ट क्लारिफिकेसन अझै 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 अझै? I just wait, I just count. Okay, fine, I just stop my recording. At least मेरो जुन सिट डिभिजन र मार्क्स डिभिजन थियो, I guess मैले एक्सप्लेन गरिसकेको छु। So Vaibhav, can you stop recording?